हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई मेरो कृषि फर्म मोबाइलदेखि नै घुमाइरहेको छु है। सबैजना ध्यान दिएर हेरिदिनु होला। र भिडियोको सुरुमा चाहिँ कागतीको बारेमा थोरै तपाईहरुलाई जानकारी गराउँ। र अहिले चाहिँ म तपाईहरुलाई कागतीको बोटहरू देखाउन गइरहेको छु। यहाँदेखि तलसम्म कागतीको बोटहरू टन्नै छन् र यतापट्टि यो पाखाभरि पारीसम्मै छ कागतीको बोटहरू चाहिँ। अहिले 5-6 वर्ष भइसक्यो फल्न थालिसकेको छ सबै। अब प्राय आधी जति चाहिँ फल्न बाँकी नै छ। र कागतीको बिचौबिच भागमा चाहिँ भुइँकटरहरू पनि रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। जताततै भुइँकटर चारैपट्टि रोपी पठाएको छ कागतीको फेदफेदमा चाहिँ। यहाँदेखि तलदेखि माथिसम्म कागतीको बोट मात्र छ। कोही कोही यस्तो सानो पनि छ। यो चाहिँ कलमी काटेको, मैले गत साल कलमी काटेको थिएँ। यो तलतिर सबै कलमीको बिरुवा रोपेको छ अनि नयाँ बिरुवा पनि रोपेको छ तलसम्म यो फाँडेको ठाउँसम्म। अनि पारीतिर केराको बोटहरूसँग पनि छ। यो पारीको दृश्य हो। अनि यो पाखाभरिको यो सबै यो कागतीको बोट मात्रै है। तर यो साल चाहिँ असिनाले गर्दाखेरि अलिकति यो फुलमै धेरै असिनाले असर गरेको रहेछ। अलि सासानो भइसक्यो भन्न चाहिँ। यता पुरै यो भाग चाहिँ यहाँदेखि परसम्म चाहिँ पुरै फल्न थालेकोहरू हो। यता यो मासतिर पुरै यो मासतिर दायाँ बायाँ फल्छ। तलतिरको साइड चाहिँ नयाँ कलमीले रोपेको छु। लगभग कोही कोही चाहिँ खाने बेला पनि भइसकेको रहेछ। अब माथिल्लो माथिल्लो भागमा चाहिँ यो कागतीको बोटसँगै केराको बोटहरू पनि टन्नै छन्। माथि माथिसम्म केराको बगानै छ है। यसमा चाहिँ विभिन्न प्रकारका केराहरू रहेका छन्। यत्रो यत्रो केरादेखि लिएर लामो लामोसम्म अनि सानो सानोसम्म छन् केराहरू यहाँ। यसमा चाहिँ यो पोखरीमा चाहिँ बाबाले माछाको बिरुवा उत्पादन गर्नुहुन्छ। यो गहिरो र लामो खन्नु भएको छ। लु हेर्न सक्नुहुन्छ यति लामो लामो खालको नि छ केरा है। ल यता माथि ऊ माथि परसम्म कागतीको बोट सासानो छ। केराको बोटहरू भर्खर भर्खर फैलिरहेको छ। र यता चाहिँ अर्को पोखरी, यता चाहिँ माछाहरू धेरै छन्। यो पारीका गाउँहरू भोजपुर आमचोक गाउँपालिकाका गाउँहरू हुन्। यो मुखुवा भन्छ, यसलाई मुखुवा भन्छौँ अनि यसलाई चाहिँ तङछक्ला भन्छौँ। यो माथि बालाङ्खा बजार आमचोक गाउँपालिका यो साइड कुहिरोले छोपिरहेको छ। अनि यता तलतिर देख्नुभएको यो नजिकको डाँडा चाहिँ आमचोक नै हो। त्यहाँदेखि तलतिरको मुनि दुधकोसी बगिरहेको छ र सबैभन्दा परको डाँडा उदयपुरको मैनामैनी, बबला मैनामैनी। बाँकी तलतिर देखेको कोसीभन्दा तलतिरको भाग लगभग इन्डिया पर्न सक्छ। र यता पनि नयाँ बिरुवाहरू अहिले थप्या। र यस गरामा चाहिँ मेरो 2 महिनाको सेलरी खर्लाप्प गएको छ। पोखरी खनेको पैसा दिएर पोखरी खनेको एक हप्तामा पानी जमाएको, यहाँदेखि स्वाट पहिरोले लग्यो खोलातिर। ल यता पनि केराहरू थप्या छ, परसम्म खोल्सीसम्मै छ, देख्न सक्नुहुन्छ। र यो अर्को ठाउँ, यो चाहिँ माथिल्लो माथिल्लो एरिया हो है। यसमा ठुल्ठुलो माछाहरू छन्। अनि यता यो कागतीको बोटसँगै यो केराहरूको बगानै छ। यहाँ परसम्म केरा पारी डाँडासम्म छ। र यो केराको बोट चाहिँ अलिक अरू केराहरूभन्दा छुट्टै प्रकारको छ। यो केरा चाहिँ केरा मध्येकै सबैभन्दा मिठो भनेर एग्रिकल्चरका अफिसरहरूले चेक पनि गर्नुभएको थियो। यो चाहिँ केराहरूमध्येकै सबैभन्दा राम्रो केरा हो, तपाईँहरूले कहाँदेखि ल्याउनु भयो यसको बिरुवा भनेर भन्दै हुनुहुन्थ्यो। र यो चाहिँ यो सबैभन्दा राम्रो केरा, यो चारैपट्टि फैलाएको छ। यहाँदेखि तल पारीको त्यो डाँडासम्म तलसम्म पुरै फैलाएको छ है। अब केराहरू योचोटि चाहिँ हावाले गर्दा सबै ढाल्दै आयो। अब अर्को साल चाहिँ अर्कोचोटि अब यो निस्किँदै गरेकोहरू केही महिनापछि चाहिँ फेरि थुप्रै केरा पनि हुन्छ। ल यतिन्जेल सम्पूर्ण तपाईँहरूले मेरो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई।